आज हामी सशस्त्र प्रहरी बलको 16औं वार्षिक उत्सवको उपलक्ष्यमा यो ककनी ओखरपौवा वृहत सरसफाइ अभियानका अभियन्ताहरू र भवानी उच्च माविका विद्यार्थी भाइ बहिनीहरूसँग मिलेर यो क्षेत्रकै सरसफाइमा जुटेका छौँ। वास्तवमा यो हाम्रो लागि धेरै खुसी कुरा हो। अब यहाँ हामीले भवानी उच्च माविको हेड सर पनि हामीले पाएको छौँ। सर, यसमा यहाँहरूको सहयोगको हामी धेरै प्रशंसा गरेका छौँ। के बताइदिनुहुन्छ यो अभियानलाई जारी राख्ने
यो अभियानलाई जारी राख्नुपर्छ र विद्यालय सक्रिय भएर लाग्छ र प्रहरीसँग सहकार्य गरेर काम गर्छ।
लाग्नुपर्छ।
निरन्तर रूपमा यो अभियान सुरु भइरहन्छ,
हुन्छ, भइरहनेछ। यसमा खास गरेर हामीले विद्यार्थी भाइ बहिनीलाई आकर्षण गर्न जरुरी छ, किनकि विद्यार्थीमा चेतना आयो भनेदेखि यो समग्र चाहिँ यो क्षेत्रकै जनताको चेतना आउँछ, होइन त?
चेतना आउँछ र विद्यार्थी आफै सक्रिय भएर सरसफाइमा अभियानमा लाग्छन् उनीहरू।
लाग्नुपर्छ। अब पढे लेखेको मान्छे पनि सफाइ गर्न लाज मान्ने हो भने यो मुलुकको सरसफाइ कसले गर्छ, होइन? त्यस कारणले अब भाइ बहिनीहरू जुन सक्रियता देखाउनु भएको छ, यो हाम्रो वास्तवमा हामीले भन्ने गरेका छौँ, प्रहरी नागरिकको सहकार्य पनि हो। यो सहकार्य बिना कुनै पनि काम सम्भव छैन। छ र? प्रहरीले मात्रै गरेर पनि हुँदैन, नागरिकले मात्रै गरेर पनि हुँदैन। अब नागरिकलाई चेतना दिने काम विद्यार्थीले गर्नु पर्यो, होइन? त्यस कारणले आज विद्यार्थी भाइ बहिनीहरूलाई म देखिरहेको छु, साह्रै खुसी लाग्छ। यसै गरी आफ्नो क्षेत्रको खास गरेर प्राकृतिक सम्पदाको यसरी जङ्गलमा फोहोर फाल्नु राम्रो हो त? यसले गर्दाखेरि ठुलो समस्या ल्याउँछ। र अब भाइ बहिनीहरूले बुझ्नु भएकै छ, बागमती सफाइको अभियानले आज 180 हप्ता पार गरिसकेको छ। थाहा छ? आज काठमाडौँको बागमती कति राम्रो भयो, बुझाएको छ, होइन? त्यस कारणले अब यो ओखर पौवा, ककनी ओखर पौवा, रानी पौवा वृहत चाहिँ यो सरसफाइ अभियान अन्तर्गत आज भाइ बहिनीहरू सबै सडकमा निस्किनु भएको छ, सफाइको विरुद्धमा नारा लगाउनु भएको छ, होइन? कस्तो लाग्छ यो? कस्तो लाग्छ यो अभियानमा? यो अभियान सधैँ हुनुपर्छ, होइन त? समर्थन छ? ल, हाम्रो प्रेम तामाङजी अहिले ककनी ओखर पौवा वृहत सफाइ अभियानको अभियन्ता संयोजक हुनुहुन्छ। आज 5 हप्ता हाम्रो भइसकेको छ।
एकदम सर।
अब यसमा तपाईँको के तपाईँलाई आज कस्तो अनुभव भइरहेछ?
आज चाहिँ तपाईँको चाहिँ यो विद्यार्थीहरू जुन उपस्थित भयो तपाईँको चाहिँ अगुवाईमा सर, अब उहाँहरूले जुन स्टुडेन्टहरूले तपाईँको प्रत्येक गाउँमा प्रत्येक बस्ती बस्तीमा तपाईँको चाहिँ अब सरसफाइ राख्नुपर्छ भन्ने एउटा मनसाय बोकेर उहाँहरूले आफ्नो घरको अभिभावकहरूलाई चाहिँ उहाँहरूले चाहिँ कन्भिन्स गराउनेछ भन्ने पूर्ण रूपमा विश्वास लागेको छ।
हो। हो।
र यहाँ हाम्रो चाहिँ रानीबाउमा त्यत्रो कलेजहरू छ, त्यत्रो चाहिँ स्कुलहरू चलिरहेको छ। यो चाहिँ तपाईँको चाहिँ धेरै राम्रो प्रभावकारी कार्यक्रम भएको छ। उहाँहरूले सबैले कन्भिन्स गराउनेछ भन्ने चाहिँ तपाईँको एकदम विश्वास हामीलाई लागिसकेको छ। र यसमा यो सरसफाइ गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई एउटा आँखा खुलाइदिनु भयो। यो कुरामा चाहिँ अब
आज वास्तवमा हो, ठिक भन्नुभयो, प्रेमजीको योगदान धेरै ठुलो छ। यहाँ चाहिँ आज मात्रै होइन, आज हामी पाँच हप्ता अगाडिदेखि नै बागमती अभियानका अभियन्ताहरूसँग मिलेर यो ककनी ओखरपौवा वृहत सरसफाइ आयोजना सुरु गरेका छौँ। अभियान, जनताको अभियानको तपाईँ संयोजक हुनुहुन्छ, हामीलाई साह्रै खुसी लाग्छ। र।